छौँ होइन, नौडाँडा भन्दा पनि काँडे, त्यहाँ चाहिँ हाम्रो एउटा दाइको चाहिँ फार्म हाउस छ होइन, वेयर हाउस फार्म लन्च भन्ने छ होइन। त्यहाँ एउटा नि राम्रो इन्भाइरोमेन्ट फिल भयो भने त टुरिज्म बढ्ने हो होइन।
बढ्ने हो।
यिनीहरूलाई डिस्टर्ब गर्ने तर जस हामीले चाहिँ एउटा यिनीहरूको लागि उही पोखराले चाहिँ यस्तो टुरिस्टहरूको लागि पोखराको चाहिँ हिस्ट्री के हो त नि, पोखराको विशेषता के हो होइन, यहाँको बारेमा थाहा पाउने कुराहरू के के हो भन्ने टाइपको चाहिँ एउटा प्रोग्राम लिएर चाहिँ आउँछ क्या।
हो।
त्यही त नि, अब जस खाना त अहिलेसम्म त भइरहेछ नि होइन, खाना उसको लागि त समस्या त भएन।
खाना अलिअलि खालि।
अब होइन, एउटा आमाको मन होइन, अब हरायो भन्ने शब्द पनि उच्चारण गर्न पनि कति कठिनाइ हुन्छ भन्ने तथ्य अहिले हामीले पक्कै पनि यहाँ अहिले देख्छौँ। किनकि एउटा आमालाई चाहिँ पक्कै के गुज्री गएको छ होइन, उहाँले के खालको सोचाइहरू लिएर बस्नु भइरहेको छ भन्ने कुरामा यहाँहरू प्रष्ट देख्न सक्नुहुन्छ। एउटा आमाको मुखारबिन्दुबाट त्यस्तो खालको केही भावहरू नआइरहेको अवस्थामा हामीले के बुझ्न सक्छौँ होइन, एउटा सन्तान गुमे पश्चातको एउटा आमाको पीडा।
Hello everyone, good afternoon. अहिले चाहिँ लगभग 12:30 भयो होला, खाना चाहिँ खाएको छैन। अनि बिहानै हामी उता हेमदाइकोमा बसेर मिटिङ बसिसकेको थियो। अनि आज हामी काँडेतिर हाम्रो उही पोखराको टिम भनौँ न 4-5 जना खाना खान जाने प्लान बनाएको छ है। काँडेमा गएर यसो माइन्ड फ्रेस गर्ने, यस्तो छलफल गरौँ भनेर हामी चाहिँ काँडे भन्ने ठाउँ छ कि एउटा राम्रो छ अरे स्पोट पनि, माइन्ड फ्रेस हुन्छ भनेर हामी चाहिँ त्यहाँ जान लागेको आज खाना खान। म चाहिँ घर छु अहिले, आउँदैछ होला साथीहरू लिन। अब हामी साथीहरूसँग भेट भएपछि फेरि सँगै अगाडि बढौँ, के कस्तो हुन्छ है।
हेलो, अहिले खिचेन, यही हो फर्स्ट हो।
किन चाहिँ
ए हो, मैले फेरि फर्स्ट सुरुमा होला भनेर कि।
तिमीहरू त्यहाँ गएपछि महिनाको एकचोटि मलाई त्यहाँ जान मन लाग्छ कि, हो कि होइन? होइन, एकछिन त म चस्मा लाउँछु, मलाई अलिकति फेरि यो चस्माले टक्क लाएर होइन। हामी चाहिँ अहिले चाहिँ नौडाँडा जाँदैछौँ होइन, नौडाँडा भन्दा पनि काँडे, त्यहाँ चाहिँ हाम्रो एउटा दाइको चाहिँ फार्म हाउस छ होइन, वेयर हाउस फार्म लन्च भन्ने छ होइन। राम्रो इन्भाइरोमेन्ट छ। बिहान सुतेर उठ्दा त होइन चरै चरा कराउँछ क्या, यस्तो डेन्जर चरा कराउँछ होइन।
हो।
दुर्बिन पनि छ त्यहाँ, अनि चराको किताब पनि छ क्या, आँखाले देखेको चरा चाहिँ के नाम हो, यो के हो भनेर पढ्न पनि पाइन्छ क्या होइन।
ए वाह वाह वाह, दामी रहेछ त।
यस्तो छ त्यो सोकिन मान्छेहरूलाई हुन्छ नि, बिहान उठ्यो दुर्बिन हेरेर चरै चरा देख्छ कि।
कहिले भिजिट गर्नु नि
एकदम इजीवाला हो, त्यो ठुलो होइन ऊ भाइ।
दामी ठाउँ भने काँडे।
त्यसको त्यो चाहिँ पहिला सोल्जर्स बोर्ड हो, पेन्सन क्याम्प यहाँ हो। अनि जति नै पेन्सन बुझ्न आउनेहरूले हाम्रो बारीहरू सब भाँचेर खाइदिने होइन, त्यो रोपेको सब भाँचेर खाइदिने भएर बुढोहरू सबजनाले उस गरेर चाहिँ यो हुन्न यहाँ भनेर पेन्सन क्याम्पलाई व्यवस्थित गर्नुपर्छ भनेर पेन्सन क्याम्पलाई त्यहाँ तल सारेको के। अनि चाहिँ त्यो सोल्जर्स बोर्ड चाहिँ पछि चाहिँ अमरसिंह स्कुल हो के, बुझिस् नि।
ए
पहिला चाहिँ सोल्जर्स बोर्ड हो, पेन्सन क्याम्प हो यो।
पहिलाको
अमरसिंह हो, लाउरेहरूले पहिला उस बुझ्ने चाहिँ यो अहिले होला मेरो विचारमा 60-70 60 वर्ष भयो कि मेरो विचारमा।
कति वर्ष अगाडिको कुरा हो यो?
अमरसिंह स्कुलै 60 वर्ष भयो कि त्योभन्दा अगाडिको हो कि।
ए बाजेहरूको कुराहरू है।
इयरमा चाहिँ म राइट, बाजेहरूको इयरमा चाहिँ म राइट छैन, तर पहिला सोल्जर्स बोर्ड हो, पेन्सन क्याम्प यहाँ है। अनि अब म भिडियो देखाउँछु है, त्यो अमरसिंह चोकैमा पनि हाम्रो घर हो होइन। यो बुद्ध चोकको यो छ नि पेट्रोल पम्प, यो घर पनि यो चाहिँ हाम्रो हजुरबाको घर हो। त्यो बेलाको सबभन्दा पुरानो आरसिसी घर यो हो, यो चाहिँ हाम्रो होइन।
ए ए
यता पारिपट्टि चाहिँ हाम्रो पोखरी थियो, पोखरी थियो हो त्यो।
पोखरी पोखरी त थाहा पाएँ मैले।
यो चोकको घर छैन, यो नि हाम्रो हो। तर अब यो त उयो हाम्रो दाजुभाइहरू छुट्यो होइन। अगाडिपट्टि उ त्यो सुनिल दाईको सानो चाहिँ, यो लामो चाहिँ हाम्रो ठुलो भाउजू र दाईको।
यो
बुद्ध चोक र अमरसिंह चोक चाहिँ।
यो अहिले भाडामा हो?
अनि 32 साल हो कि 33 सालमा यो हाइवे ल्याएको।
ए
यो हाइवे ल्याउने बेलामा चाहिँ होइन बाटो दिनु पऱ्यो नि त, त्यो अमरसिंह चोक बुद्ध चोक हाम्रो बाजेहरूले बाटो दिएको हो कि 32 साल कि 33 सालमा हाइवे बनेको यो है। म जन्मेको चाहिँ माटेपानीमा।
अँ
पहिला चाहिँ के थियो भने के अरे विजयपुरबाट रानी बाबा सिधै निस्किने भए हाइवे हो कि पहिला, यो बन्नुभन्दा अगाडि रानी बाबाबाट निस्किन्छ नि माटेपानीबाट, त्यो हाइवे हो पहिला यो बन्नुभन्दा अगाडि।
अँ
त्यो गौडामुख भन्ने।
अनि यो बनेपछि त्यो हाइवे सुकेको हो होइन।
भन्ने।
हाम्रो चाहिँ फेरि त्यो हाइवेमा पनि ठ्याक्क गुम्बा जाने उकालो छैन हो, त्यहाँ हो म जन्मेको चाहिँ त्यहाँ हो, त्यो त्यहाँ पनि हाम्रो थियो होइन, म जन्मेको चाहिँ त्यहाँ हो। पछि यता हाइवे भएपछि फेरि यता नि जग्गा यता सरेको क्या, बुझिस् नि।
ए
दुई दिनै भयो क्या हाम्रो, उता नि भयो यता नि भयो। यो मेरो मत मेरो कहानी सुने जस्तो नि मैले पोखराको कहानी सुनाएँ कि, हो कि होइन?
अँ
त्यही हो कि कुरो चाहिँ त्यही हो कि। अब हाम्रो चाहिँ सिचुएसनमा चाहिँ के भइदियो भने हामी युवाहरू हाम्रो गोजीमा जे छ हामीले त्यसमा आफ्नै मनबाट गरेछौँ नि त खर्च, होइन? अनि त्यहाँबाट हामीले अरूसँग माग्दैनौँ, हामीले नमाग्ने नै सोच गरेका छौँ अहिले तत्काललाई, होइन? त्यो भएर हामीले चाहिँ नजिकको सर्कलहरू दाजुभाइहरू जो जसले चाहिँ अलिकति सोसाइटीलाई राम्रो होस् भन्ने चाहन्छ भने आफू आफूले कन्ट्रिब्युट गरेर हामीले एउटा राम्रो इक्जाम्पल 2-4 महिनासम्म देखाउन पायो भने हो कि होइन? अनि हामीले प्रोजेक्टहरूमा काम गर्ने हो कि फन्ड माग्ने भन्दा नि। तर अब यस्तै भयो भने त फन्ड माग्नै पर्ने हुन्छ, माग्नै पर्ने हुन्छ।
फन्ड माग्नु पर्ने हुन्छ,
सिचुएसन त्यस्तो भयो क्या,
यो सोसल वर्क काम गर्न एकदम गाह्रो छ है,
गाह्रो छ नि। हेर्नु न कति कम्प्लेन यो गर्दै जिम्मेवारी यति धेरै कि पोखराको त सबै उही पोखराले गर्नुपर्छ भन्ने आइरहेछ, होइन?
गर्नुपर्छ भन्ने
गर्ने हो, गर्नलाई आएको,
गर्ने हो,
हेलो
तर स्लोली हुन्छ।
हजुर,
सबै कुरा एकैचोटि हुँदैन होइन, आत्तिनु भएन कि। गाडै पुग्नु छ हामी त है, यो उसमा हान्नु पऱ्यो टाइम ल्याप्समा।
हेलो,
यता ल हामी यहाँ फोन कहाँको हो यो केटी चाहिँ?
अमृत कताको रे यो बहिनीको चाहिँ?
यो चाहिँ नयाँ गाउँतिरको हो,
ए
बिचरा 14 वर्ष रहेछ है, डिटेल्स चाहिँ हेर्नु है।
चोरसाङ्ग आशा क्लिनिकभन्दा अलिकति माथि 15मै पऱ्यो।
यो चाहिँ एकजना बहिनी है,
होइन पर्दैन, भन्नै
हजुर,
उहाँ चाहिँ नयाँ गाउँको रहेछ। बहिनी 14 वर्षको बहिनी, उहाँ चाहिँ 2082 साल होइन, 82 सालको 11 महिना 26 गतेदेखि हराउनु भएको रहेछ।
अँ
जम्मा 14 वर्ष हुनुहुँदो रहेछ है। ल हाम्रो संयोजक यो विषयको संयोजक हाम्रो अमितजीले चाहिँ फ्यामिलीसँग चाहिँ कोअर्डिनेट गरेर भरे हामीले, होइन अमितजी?
ए अँ
ए त्यो
त्यो भाइ, त्यो एउटा भाइले फोन गरेको थियो कि मलाई, हाम्रो नयाँ गाउँ युथ क्लबको अध्यक्ष हाम्रो विकास गुरुङ भाइ के, त्यसले फोन गरेको थियो।
अँ अँ
अनि दाइ त्यो एकजना भाइले तपाईँलाई फोन गर्छ होला, कुरा गर्नु त भनेर त्यो मेसेन्जरमा पनि त्यो फोटो पठाइदिएको थियो।
अँ
14 वर्षको रहेछ दाइ, यति दिन भयो रहेछ हराएको भनेर भन्थ्यो। त्यो भाइसँग त्यसको दाइ रहेछ कि फेरि त्यो अर्को त्यो फोन गर्ने चाहिँ मलाई, अनि फोन गरेको थियो। अनि फोन गरेर कुरा गर्दाखेरि चाहिँ 8 दिन भयो अरे हराएको होइन।
अँ
हिजो फोन गरेको, 8 दिन भयो दाइ हराएको। बहिनी घरमा एक्लै थियो, अनि हामी चाहिँ सब्जी लिन गयो रहेछ आमा र भाइ चाहिँ, त्यो बहिनीको दाइ चाहिँ तरकारी लिन जाँदाखेरि घर आउँदाखेरि त अनि बहिनी थिएन अरे कि होइन, बहिनी थिएन अरे।
अँ अँ
अब अनि अब के हो कसो हो, अब त्यो त अरू त हामीलाई थाहा छैन नि त, अब त्यहाँ गएपछि थाहा हुन्छ। त्यो भाइलाई फोन गर्दैछु, फोन गरेर अब भरे चाहिँ त्यो भेट्ने वातावरण गरेर यसो के हो कसो हो त्यो सब जानकारीहरू चाहिँ लिनुपर्छ कि।
ल ल ल,
त्यो
स्थिति गाह्रो
आर्थिक स्थिति हो।
अर्को चाहिँ कस्तो भने त्यो हाम्रो त्यो चाहिँ त्यही 10 नम्बर वडामा हो, बुद्ध चोक अलिकति तल त्यो हाम्रो बहिनी भेटेछ नि, भेट्यो घरको पछाडिपट्टि पर्दो रहेछ कि।
अँ
आमा र छोरी मात्र छ अरे। अनि त्यो अलिकति खाने पनि छैन यताउता भनेर कुराहरू गरिरहेको थियो।
अँ
त्यसको विषयमा चाहिँ हामीले त अब खानेकुरा त जसरी पनि लगेर चाहिँ टन्न पेट अगाएर चाहिँ हामीले चाहिँ मान्छेहरूलाई भोकै चाहिँ राख्नु बसेको चाहिँ हेर्न सक्दैन कि होइन।
भयो।
गइन्छ त्यो चाहिँ हामी चाहिँ गइन्छ,
पोखरामा कोही पनि भोगे बस्नै भएन क्या, कोही पनि
कोही पनि भोको बस्नु भएन के हो।
भोकै चाहिँ कोही नै बस्नु भएन।
थाहा दिनु पऱ्यो होइन।
यदि भोकै बसिराख्नुपर्छ भने हामीलाई चाहिँ तपाईँहरूले भन्नु ढुक्क भने हुन्छ, खुल्ला रूपले भने हुन्छ, हामीले बरु होइन के बरु हुन्छ आफै आफै हामीले आफै आफै अहिलेसम्म नि आफै आफै गरिरहेको छ होइन। मेन त अब हाम्रो साथीले होइन, मेन त अब साथीको अब धेरै उस भइसक्यो, त्यही पनि हामीले गरिरहेको छ भनौँ न मिलेर होइन।
हो
अस्ति त्यो कुकुरकोमा नि त्यो उसकोमा जाँदाखेरि पनि त्यो होइन एनिमल सेन्टर केयर सेन्टरमा जाँदाखेरि पनि होइन त्यहाँ पनि लग्यो नि त हामीले धेरै थोरै होइन, लगेर गऱ्यो नि त।
हो, 5-6 बोरा, 5-6 बोरा त चामलै दान गऱ्यो नि होइन।
एक बोरा चामल चाहिँ एक हप्ता चल्दो रहेछ कि होइन।
अँ अँ
अनि एक दिनमा चाहिँ 5 किलो खुट्टा टाउको जाँदो रहेछ।
अँ
अनि अब 2 दिनको दिन नसक्ने अब अनि 500 त्यो खोल्टीमा त्यही 500 दिएर लाउनु एक दिनको भयो नि भनेर खुट्टा टाउको पैसा दिएको थिएँ कि मैले।
दियो। अँ
धेरै त अब दिन सक्दैन होइन, कमाइ समाइ छैन त्यही
कमाइ पनि छैन हो, कमाइ नहुनेले त्यति दिने पनि ठुलो कुरो हो नि त
त्यस्तो।
होइन। मन ठुलो हुनु पऱ्यो कि हो, सोच ठुलो हुनु पऱ्यो।
मन ठुलो हुनु पऱ्यो, सोच ठुलो हुनु पऱ्यो होइन।
सोसल वर्क गर्न हामी अरूलाई सहयोग गर्नलाई पैसा चाहिन्न कि, सहयोग गर्ने मान्छे हामीले एउटालाई गऱ्यो भने अर्को नि आउँछ, साथी आउँछ, अर्को नि आउँछ, म नि गर्छु, तँलाई हेल्प गर्छु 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 भन्ने आउँछ।
मान्छे आउँछ।
अनि त्यही साथी साथी मिलेरै हो कि हामीले गर्ने भनेको कि होइन।
हो
अहिलेसम्म त्यसरी चलिरहेको छ नि होइन।
हो
यो चाहिँ अब हाम्रो कस्तो नि भित्रबाटको जोस र हुटुटी हो होइन।
हो
साथीहरू मिलाऊँ, सब 33वटा वडाले मिलेर चाहिँ आफ्नो वडा बनाऊँ, आफ्नो वडा बनाउँदा बनाउँदा पोखरा बन्छ नि त। अनि त्यो भित्र आएको समस्या भनेको कोहीलाई खाना नपाएको हुन्छ, कसैको समथिङ के गाह्रो हुन्छ होइन, कसैको एक्सिडेन्ट होला, कसैलाई रगत चाहिएला, कसैको घरमा आगो लागि होला, हिजो बिरौटा पनि आगो लागि भएछ होइन कपास उद्योगमा।
हो अँ
त्यस्तो चिज आयो भने कसै व्यक्तिको बिचरा हेल्प नपाउने सिनमा चाहिँ उही पोखरा जान्छ क्या त्यहाँ चाहिँ कि होइन, वडा वडाबाट उही पोखरा जो जो ठाउँमा तिनीहरू जान्छ।
हो। त्यही। फाइनली गाइज हामी काँडेमा आइसक्यो। अनि यहाँ चाहिँ आनन्द ब्रो चाहिँ मासु किन्न गएको छ। मासु किनेर हामी लिएर जाने। अनि आनन्द ब्रोको एउटा रहेछ कि अघि भनिसक्यो नि होइन, त्यो ठाउँमा लगेर चाहिँ मासु पकाएर खाना चाहिँ त्यही पाकिसकेको छ। मासु मात्रै फ्याट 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 भुटेर खाना खाएर एकछिन माइन्ड फ्रेस गरेर हल्का छलफल गरौँ ल, त्यहाँ कस्तो छ ठाउँ पनि हेरौँ होइन। अनि यस्तो भयो कि मासु किन झन् आनन्द ब्रोलाई पठाएको, आनन्द ब्रोले भ्लग गर्नु आउनु भनेर बोलाइदियो होइन, झन् गाडीबाट नझरौँ भनेको।
यहाँ काँडेको होइन, यतातिर ब्रोइलर कुखुरा पनि मिठो हुन्छ। यदि यो लोकल यहीँको हो भने, यतैतिर पालेको हो भने मिठो हुन्छ। त्यहाँ टक्कै यहाँ चिकन बेच्ने रहेछ होइन,
लोकलको नै टेस्ट आउँछ कि होइन।
यहाँको पानी खाएको हुन्छ नि त।
हो
अनि उता भेजिटेबल किन्न जाने त्यो हेर्नु नि त,
म हेरेर आउँछु है। कहाँ हो मासु?
1 किलो 1 किलो।
1 किलो। कहाँको हो नि यो फार्म चाहिँ? फार्म के कुखुराहरू पाल्ने फार्म? ए घान्द्रुकको हो। ल भन्छु यो टेस्ट आउला जस्तो छ है।
हो ल, 1 किलो 1 किलो काटिदिनु।
हामी आउँछ है दिदी।
उता भेजिटेबल
भेजिटेबल।
मैले देखाउनु खोजेको के भने यहाँ कतै पनि सब्जी पसल नरहेछ होइन, त्यसरी गाडीमा ल्याएर बेच्दो रहेछ कि।
हजुर। ए उ त्यहाँ रहेछ गाडी।
यो त थाहा छैन नि त, त्यो फिक्सै ठाउँ रहेछ क्या, त्यही दोकानै रहेछ क्या त गाडीमा
त्यसलाई त हामीले यतै बोलाउनु नि मिल्यो नि जहाँनिर है। ए ए अँ है, यहाँ सब्जी पसल नरहेछ है।
नरहेछ। मलाई यही अचम्म लाएर तपाईँलाई बोलाएको।
ए यस्तो हो नि त फेरि, यो त गाउँघर हो नि त, यिनीहरूलाई सबैले आफ्नै घर घरमा उमार्छ।
उमार्छ त्यो नि नाइस हो, सबैको आफ्नो हुन्छ होइन।
अँ
यो चिसोमा फेरि मिठो हुन्छ।
हो, यो ठाउँै चिसो के, यहाँको त पानी मिठो, सबै कुरा हावा पानी सबै मिठो छ।
त्यहाँ मजाको छ, त्यहाँ पानी खाएपछि मजा आउँछ।
हामीले भनेको ठाउँ र आफूले भनेको ठाउँ एउटै हो जस्तो लाग्यो।
एउटा भर्खर गाडी जान्छ कि
त्यो एउटा दिदी हुनुहुन्छ नि हस्पिटल चोकको होइन?
छ होला। हो हो, त्यही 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 हो, अहिले फेरि गाडी जान्छ त्यहाँ।
हामी पहिला नि गएको हो क्या।
त्यही त भनेको।
ल सब्जी चाहिँ
हजुर नमस्ते, काउली छ दाइ?
काउली छैन नि।
ओहो, सब्जीमा के लैजाने होला दाइ?
सब्जीमा अब के मिठो हुन्छ ल दाइ?
हजुर, यही सिमीहरू।
मिठो के होला?
हामीलाई रमाइलो लाग्यो क्या, टक्क गाडीमा बेच्नु रहेछ होइन दोकानमा, यो चाहिँ एकदम राम्रो लाग्यो।
कहाँबाट हो नि सब्जी आउने दाइ?
यो पोखरा।
ए हो।
पोखरैबाट हो उत्पादनै, पोखरा कि मन्डी?
पोखरैबाट होइन, मन्डी कम्पनी हो।
मन्डी। ल त धेरै धेरै धन्यवाद, राम्रो काम है दाइ, राम्रो काम राम्रो तरिकाले गर्नुभएको ठिक छ है।
हस् हजुर, के अनि यस्तै छ हजुर।
हजुर हजुर, होइन त ठिक छ ठिक छ, यति पनि सुविधा पायो नि त हामीले चाहिँ।
हो
हामीले अहिले त तरकारी खोजेको, तरकारी दोकान नरहेछ। अनि एकजना
काँडेमा
खुर्सानी त्यति राम्रो छैन के अरे?
दिदीले तपाईँलाई देखाइदिनु भयो।
के छैन?
खुर्सानी ल दुई चारवटा खुर्सानी।
ल धन्यवाद दाइ। ल हाम्रो तरकारी सपिङ पनि भयो।
यति भएपछि भइहाल्यो नि हाम्रो आफ्नो
आज उही पोखराले आफै पकाएर खान्छ है।
होइन। तर यिनीहरूलाई राम्रो इन्भाइरोमेन्ट दिनुपर्छ हामीले होइन, यिनीहरूलाई सेफ फिल भयो होइन, अनि त्यहाँबाट अनि राम्रो इन्भाइरोमेन्ट फिल भयो भने त टुरिज्म बढ्ने हो होइन।
बढ्ने हो।
यिनीहरूलाई डिस्टर्ब गर्ने, तर जस हामीले चाहिँ एउटा यिनीहरूको लागि उही पोखराले चाहिँ यस्तो टुरिस्टहरूको लागि पोखराको चाहिँ हिस्ट्री के हो त नि, पोखराको विशेषता के हो होइन, यहाँको बारेमा थाहा पाउने कुराहरू के के हो भन्ने टाइपको चाहिँ एउटा प्रोग्राम लिएर चाहिँ आउँछ क्या। टुरिज्म बोर्डलाई पनि गएर रिक्वेस्ट गर्छ होइन, चाँडै नै त्यो एउटा हामीले राम्रो चिज बनाएपछि अनि जति पनि टुरिस्टहरू आउँछ तिनीहरूले चाहिँ त्योबाट चाहिँ पोखरालाई चिन्छ कि, त्यो चाहिँ उही पोखराले गर्दैछ है।
चाँडै नै आउँछ। चाँडै नै हुन्छ है यो प्रोग्राम चाहिँ चाँडै नै आउँदैछ।
चाँडै भइहाल्यो।
ल हाम्रो मासु र तरकारी दुइटै सपिङ भइसक्यो है। भेजिटेरियन इङ्ग्लिस भन्नै आउन कि इङ्ग्लिसमा कस्तो गाह्रो हुन्छ झन्। ल सपिङ चाहिँ भयो जे भए पनि।
ल गाइजहरू, आज हामी बोडी र क्याप्सिकम अनि चिकन खाइन्छ है होइन।
मामा कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, एकदम आनन्द।
भाइ भान्जाहरू छ,
चिसोको भाइब के, पोखराबाट चाहिँ गर्मी हुँदै यहाँ आउँदाखेरि चिसोको भाइब हान्छ क्या।
कस्तो चिसो छ है मामा है? सही भन्नुभयो तपाईँले, यस्तो चिसो लाग्यो तपाईँले भनेको बल्ल मैले महसुस गरेँ कि त्यो चिसोको।
गर्मी छ नि है।
गर्मी।
लाली गुराँस देखाउनु,
ए लाल गुराँस त यहीँ फल्दो रहेछ त यार।
लाली गुराँस टिप्नुहुन्न है कसैले नि, यो सिकाउनुपर्छ है।
ओ यो चाहिँ है।
झरेको चाहिँ केही भएन होइन,
प्लिज है तपाईँहरू सबले है ल यो लाली गुराँसहरू चाहिँ नटिपिदिनु होला।
झरेको चाहिँ टिपेको
यो टिप्यो भने चाहिँ पछि नफुल्दो रहेछ क्या होइन।
बोल्दैन होइन, जुन हाँगाबाट टिप्यो त्यो हाँगाबाट बोलाउँछ, हाँगै अर्को बलाएर पलायो भने पलाउँछ। त्यो भएर यो चाहिँ औषधिको गुण भएको चिज हो नि त। यसलाई त फोटो खिचेर टिकटकमा भाइरल बनाउने युज गर्ने सामान बनाउने होइन नि त। मान्छेले अहिले त्यही गर्छ होइन, फोटो खिच्ने।
फोटो खिच्ने, टिकटकमा फेरि आफ्नो उसमा हाल्ने होइन।
भिडियो खान्छ।
ल।
ल हामी फाइनली यो के रेस्टुरेन्टको नाम यो आनन्द bro?
यो farm house, ware house farm
Ware house farm हाउसमा आइसकेको छौँ। हाम्रो आनन्द ब्रोको साथीको फार्म हाउस रहेछ यहाँ है। हामी पहिला पनि आएको यो ठाउँमा चाहिँ, त्यतिखेर त पानी परेको थियो। अहिले चाहिँ गुड गुड मौसममा आइपुगेछ हामी, एकदम शीतल पनि छ। हेर्नु यस्तो राम्रो ठाउँ, वेयर हाउस फार्म हाउस है। यस्तो छ ठाउँहरू, यो टेन्टहरू छ। यो थिएन पहिला हामी आउँदाखेरि, अहिले रहेछ यो। जाडो थियो है डल्ला हामी आउँदाखेरि है।
बिहानतिर त्यस्तो जाडो हुन्छ कि फेरि
यो झुल्ने कुरा नि, यो टिन पनि थिएन नि त्यो बेलामा, यो टिन थिएन।
थिएन।
त कोही पनि नरहेछ त अहिले त।
यहाँ जान्छ ढुक्क
अब हेर मजाले अब
सनफ्लावर नै छ होइन।
भाइ के छ भाइ खबर? हामीले चिकन र तरकारी ल्याएको छौँ है। खाना चारजनालाई पकाउनु पर्ने भयो। पकाइसक्थ्यो होला है। दाइले भन्नु भने कि नि है?
भन्नुभएको थियो, भात पकाएको थियो त।
हो ल ल्याएको छ क्या।
ल हामीलाई चाहिँ यहाँ आएर चाहिँ ब्ल्याक टीले welcome गरेछ भाइले है। अब हामी एकछिन रेस्ट गर्छौँ यहाँ है।
कस्तो हो नि, मान्छेले पाउनेले त हेल्प पायो, पाउने त पायो, हामीले त केही पनि खोजे होइन नि त। हामीले स्याबास त पाउनु पऱ्यो नि त।
स्याबासी पाउनु पऱ्यो।
दिएको छ भन्दै भनेन भने त स्याबास पाएन नि त।
ल हाम्रो लागि भाइले बनाउँदैछ होइन भाइ। म पहिला आएको याद छ कि छैन?
अँ म थिएन दाइ पहिला।
ए थिएन है तिमी है?
म भर्खर 2 महिना भयो दाइ।
ए हो, कहाँ हो घर?
म मेरो कपिलवस्तु हो दाइ।
ए कपिलवस्तु हो, वहाँबाट आएको?
लुम्बिनी साइड।
ए हो, ल ल भाइ राम्रो गर्नुपर्छ है। ल आज दाइहरूलाई मिठो खाना खुवाउनुपर्छ है भाइले है।
ल दाइ, हस्।
आगोमा बनाएको छ भाइ है। ल गुड गुड भाइ, ल ल यार। ल हाम्रो अघिको भिजिट के भन्छ यार, के भन्छ अरे, सिबी होइन?
अँ।
सिबी सही भाइ सही।
मैले हो खास बनाएको, म बाहिर निस्केर गरेको थिएँ।
ए हजुरले बनाउनु भएको? ल ठिक छ, जसले बनाए पनि मिठो हुनु पऱ्यो है। अनि हामी अघि बाहिर बसिरहेको थियो, अहिले चाहिँ पानी पऱ्यो, जाडो भयो भित्र। ओए बम्माली, जय बम्माली।
जाडोको त मिठो खानै मिठो हुन्छ।
ए बाबु, ए सानो राजा,
तरकारी हो नि।
ल फाइनली गाइज हामीले खाना खाइसक्यो। अनि खाने बित्तिकै हामी फेरि हतार हतार चल्न पर्ने भयो अब है, जान पर्ने निस्किन पर्ने भयो एउटा। यो राम्रो थियो ठाउँ त, एकछिन बस्न मन थियो। अनि आज चाहिँ यहाँबाट हामीले चराचुरुङ्गीहरू हेर्ने भन्ने यस्तो म उसले आएको है, देख्न पाइएन है, जान पर्ने भयो, निस्किन पर्ने भयो।
ठुलो के दोष हात सबै ढाकिदिनु पन्जै बनाइदिँदो रहेछ यार।
अब हामी निस्किन्छु उतै गएर
उए त्यो भाइसँग हात मिलाउन एकचोटि
हो र।
तोक्यो हात कति ठुलो के हेर्नु
19 वर्षको हात होइन त, 19 वर्ष भयो नि तिमी,
19 वर्षको।
यत्रो ठुलो हेर्नु
19 वर्षको हात, आमा काम गरेको हात हो नि त जे भने पनि होइन।
लामो लामो के हेर्नु, कति लामो लामो त्यो मान्छे लामो के।
लोड सोड सबै गऱ्यो दाइ।
हुन्छ
खुट्टा टेकेर हिँड्ने उमेरबाट काम गरेर नि म त औला गरिहाल्छु।
बिचरा सानो उमेरबाट काम गर्दै हिँड्यो नि त, त्यो हात पनि कत्रोकै छ रहेछ, त्यो पनि हान्यो भने राँगो ढल्छ कसम। ल खाना A1 थियो भाइ, तर खाने बित्तिकै टाप हान्न पऱ्यो, रेस्ट लिनै पाएन क्या हामीले होइन, त्यही नमजा भयो।
कस्तो लाग्यो दाइ खाना? अँ।
ठिकै छ, खाना चाहिँ मिठो थियो भाइ। नेक्स्ट टाइम फेरि आएर फेरि सँगै बसेर तिमीसँग मिठो गफ पनि गर्न छ है।
ल दाइ, ल, हस्, धन्यवाद दाइ। ल दाइ।
19 वर्षको केटो यसरी दुःख गरिराखेको छ है पढ्ने उमेरमा। सधैँ खच्चरमा चढिन्थ्यो, आज चाहिँ हात्ती छ है हामीसँग होइन, सधैँ खच्चड हुन्थ्यो हामीसँग।
जाडो हो क्या,
अहिले एकछिन पोखराको त्यो सिमपानी कटेपछि गर्मी सुरु हुन्छ।
किन मामा?
सिमपानी पछि हो नि त गर्मी हुने।
ए
हामीलाई चुइङगम छ,
चुइगम त छैन नि। सक्छ मामा यहाँ घुमाउन?
ढुक्क हो अनि।
कि रोकिहाल्ने नि यहाँ।
चाइनाले त्यो देखाउँछ नि, घुमाउनु नमिल्ने बाटोमा माथि माथि चढाएको घुमाइँदैन क्या।
हामी जान्छ अब रामबजारै हो।
हजुर, हामी रामबजार जाने, त्यहाँपछि त्यो
भन्दाकोमा जाऊँ अनि त्यो आउँछ त्यसलाई लिएर त्यो बुढी बज्यै भएको कहाँ हो त्यहाँ जाने।
बजेलाई भेट्न जाने पहिला।
अनि त्यहाँ कसो के छ
ल हामी चाहिँ अब डाइरेक्ट बजे हुने ठाउँमा जान्छौँ है। क्यामेरा सकिन्छ कि रिल के भन्छ के अरे मेमोरी
ए भान्जे यार, जे मैले थुकेको बेला पऱ्यो नि त यार।
थुके के ल फेरि। ल हामी आइसक्यो है हेमदाईकोमा। ल हामी त फेरि निस्क्यो है। हामी चाहिँ कहाँ जान लाग्यो भन्दा यहाँ एकजना बुढी आमा भनौँ न, बुढी आमा चाहिँ अलिकति खानाको लागि समस्या रहेछ, खानपिन अब रासन पानीको लागि समस्या रहेछ। हामी यसो बुझ्छु के रहेछ, अनि सहयोग दिन मिल्छ भने चाहिँ हामी सहयोग पनि दिन्छौँ थोरै है। हामी जान लाग्यो अब केटाहरू थुप्रो आइसक्यो, अघि हामी चारजना मात्रै थियो, अहिले बढेर अलिक धेरै भइसक्यो है। ए बाहिर आइसकेछ।
Get ready for
हामी चाहिँ यहाँ बुद्ध चोकभित्रतिर चाहिँ एकजना महिला र उहाँको चाहिँ छोरी दुईजनाको एकदम आर्थिक स्थिति एकदम नाजुक छ भन्ने थाहा भएर, त्यो नर्मल त अब सिचुएसन त सबैको ब्याड र गुड त भइहाल्छ, तर उहाँको चाहिँ अलिक बढी नै आर्थिक स्थिति नराम्रो र खाना पनि गाह्रो हुने अवस्था भन्ने त्यस्तो खबर आएपछि पोखरामा होइन खानै नपाउने सिचुएसनमा अथवा त्यो दयनीय अवस्थामा त कोही हुनै नपर्ने हो होइन। यदि छ भने पनि हामी सबैजना मिलेर सहयोग गर्नुपर्छ। हामी त्यही भएर के हो पनि कुरो भनेर चाहिँ हामी बुझ्न चाहनेछौँ साँचो हो होइन। यदि रियलमा हामीले सुनेको खबर साँचो हो भने उहाँहरूलाई हामीले सक्दो सहयोग गर्नै पर्छ है।
मामा उता लडेर
कुन हो घर?
दोस्त
छजना परिवार छ, छोरा यसै घर बाँध्ने काम गर्छ।
हजुर, ए त्यही त नि अब जस खाना त अहिलेसम्म त भइरहेछ नि होइन, खाना उसको लागि त समस्या त भएन।
खानु अलिअलि खालि अलि त खालि के भन्छ चामल सामल सामान रासन अलिअलि।
हजुर,
जुसहरू खाने पैसा छैन भन्नु, जुस खानु मन लाग्यो भन्नुभएको थियो।
अस्ति नै वहाँ बसेर आउनेको हो।
जुस खानु मन लाग्छ आमालाई?
जुस केरा अनारहरू ल्याइदिन्छु भन्नुभएको थियो उहाँले, अझै आएन भन्नुभएको थियो।
ओ हामी ल्याइदिन्छौँ नि, हामी ल्याइदिन्छौँ है, हामी ल्याइदिन्छौँ।
ल्याइदिन्छ है बजै।
के के म हामी त्यही बुझ्न आएको, के के खानु मन लाग्छ आमालाई भनेर।
चामलहरू ग्यासहरू भरिदिनु भन्नु भन्ने लागेन भनेर हिजो हतार आउनु भएन भनेर।
होइन, उता मलाई फोन गरेको थियो, फोन गर्नु थियो, अनि हामी ल उता अर्को काममा थियो, यस्तै अरू ठाउँमा पनि छ नि त,
हजुर हजुर,
पनि उता सरलाई फोन हालेर नआएर भनेर भन्नुहुन्छ।
त्यो उतातिर गएको थियो।
हुन्न अरे लगाइदिएर हामी त आत्तिएको।
म त मलाई हिँड्नु सक्दैन, मलाई हिँड्नु
ठिक छ आमा, ल आमालाई धेरै म हामी सोधेर
कसले
पर्छ।
उस नगरौँ।
भनेको हुन्न भनेर? हुन्न भनेर।
मैले फोन हानेको खोइ
ए
हजुर
गन्दाको सरलाई फोन हालेको।
हुन्छ हुन्छ, ल धेरै धेरै बुढी मान्छेलाई धेरै प्रेसर नदिउँ होइन, कुरो बुझ्यो। ल नमस्ते, तपाईँको नाम के अरे
नमस्ते, मेरो नाम तीर्थ कुमारी गुरुङ।
है? अनि अलिकति यो अवस्थाको बारेमा भनिदिनु न, के छ कसो छ, हामीलाई त भाइहरूले जानकारी होइन।
म यो डिप्रेसनको बारेमा
हजुरहरूको अहिले आर्थिक स्थिति घर परिवार।
आज यो उस्तो भन्नु मेरो सर, अनि यो चामलहरू पनि सिद्धिए अलि,
बाबु र आमा हिजो आउनुभएको थियो होइन, बाबुले
हजुर
अनि खाने तरकारीहरू पनि छैन।
हजुर
मेरो मानसिकको दबाई पनि भ्याइयो, डिप्रेसनको दबाई सिद्धिने पैसा पनि भएन, महिनापल्ट पाइन्छ।
हजुर
त्यही हो अरू त धेरै निको भएको छु पहिलाको
है।
ढुकुर त कुर्ती भएन,
भन्दा अहिले।
अनि अहिले भएर हामीसँग चाहिँ त्यो उसमा चाहिँ फुली पनि बेचे आमाको, तपाईँ के भन्दै हुनुहुन्थ्यो त्यो क्लियर गरिदिनु न, मैले अलिक बुझ्नु।
ऊ त कुर्ती भित्र कुर्ती भइमा बस्नुहुन्छ।
त्यो अलि ग्यास किनेको अनि अरू पैसा यताउति तरकारीहरू किने अलिअलि आयो।
फुली बेचेर भन्नुभएको ठिक छ। ल हामीले सकेको सहयोग गर्छौँ होइन। अरू के छ भन्नु त, तपाईँको समस्या अरू के के छ? एउटा खानाको भयो हो।
समस्या मेरो यो मानसिक रोगै हो कि
हजुर
मान्छे कमजोर।
दबाई किन्नै नपाउने खानु 10-12 हजार लाग्छ महिनाको दबाई।
हजुर है। अब तपाईँको मानसिक यस्तो छ, आमाको एज त्यति पुग्छ है।
हजुर,
लगभग तपाईँहरूको कमाएर दिने चाहिँ को छ अहिले?
कोही छैन, हामी दुईजनाको भत्ता मात्रै हो, पेन्सन छैन, त्यति हो। वृद्ध भत्ता मात्रै आउँछ, त्यही नै 4-4 महिनामा 12-12 हजार हो। भाडा तिर्नु पऱ्यो 3500 3500, अनि पानी बत्तीको फेरि 200 पानी बत्तीको पानीको फेरि तिर्नुपर्छ।
है। त्यही त अब ल भन्नुहोस्, अब हामीले चाहिँ आज चाहिँ आमालाई खान मन लागेको फलफुलहरू जुस के के छ अनि सकेको रासन पानीहरू के के छ हामी ल्याइदिन्छौँ। अनि हामीले चाहिँ सबै पोखरेलीहरूसँग चाहिँ हामी चाहिँ यो सानो भिडियो देखाउँछौँ। अनि हजुरहरूले ग्यास भन्नुभएको छ, अरू चिजहरू भएछ भने के गर्छौँ भने हामी सिधै पैसा लिने दिने गर्दैनौँ खासै होइन, त्यस्तो गर्न नै हुँदैन, यो फेरि नराम्रो अर्थ जान्छ। हामी के गर्छौँ भने कुनै नजिकको किरानामा गएर एउटा ग्यासको, एउटा सिङ्गै बोरा चामलको सबै गर्दा कति पर्छ भन्ने एउटा भ्यालु सोध्छौँ। अनि त्यो अनुसारको चाहिँ हामीले इन्टरनेटमा हालिदिन्छौँ, त्यो दोकानको क्युआर कोड हालिदिन्छौँ। यदि हाम्रो मान्छेले हेरेर खुसी भएर उहाँ कति दिनुभयो हामीलाई भन्नुहुन्छ उहाँले, अनि त्यो अनुसारको चाहिँ सामान चाहिँ एउटा किरानाबाट कहीँबाट अनि अझै थपिदिउँला है। हाम्रो तर्फबाट नै हामी ल्याइदिन्छौँ। अनि तपाईँहरूलाई चाहिँ एउटा कुनै दोकानबाट चाहिँ त्यो गर्नुहुन्छ है।
अनि के दबाई किन्ने पैसा अलिअलि दिनु न।
हुन्छ हुन्छ ल, त्यो पनि हामीसँग चाहिँ साथीभाइहरू कोहीले चाहिँ दिन उस गर्नुभयो भने त्यो पनि गरिदिन्छ है, किनभने फेरि हेर्नुहोस्
कहाँनिर पाउँछ तपाईँको दबाई?
हजुर
तपाईँको दबाईको कागज छ?
कुर्सी छ, कुर्सी छ नानी, कुर्सी नै भुइँमा बस्नु।
सब कागज छ।
ल दिनु त ल्याउनु।
कुर्सी
कति पर्छ त्यो दबाईलाई?
कुर्सी छ, कुर्सी हो।
भनेपछि सबै हुन्छ।
सुन्नुभयो नि होइन समस्याहरू।
त्यस्तो ठग्नु पनि
बुढी आमा रहेछ, न पेन्सन छ,
अहिलेको अहिले
भत्ताको भरमा रहेछ, गाह्रै रहेछ है। ल
तपाईँले एकचोटि आमा।
दिनुपर्छ त्यो पैसा भएर तिर्ने कि खाने कि दबाई किन्ने पाउनु पुग्दैन। समस्या गाह्रो, ऋण धेरै छ, ऋण तिर्ने कि त्यो ऋण भयो, त्यो पेन्सनहरू अस्ति गयो दिनुपर्छ। अर्को भाडा तिर्ने कि खाने कि दबाई किन्ने पैसा नभएर अहिले 3 दिन राख्यो, अलि पठाइदिइहाल्यो, के गर्ने। यहाँ सुईबाट दबाई दिनुपर्छ भन्छ, खाएर हुन्न भन्छ। सबै ज्यान सबै सुईबाट दिनुपर्छ क्या, त्यो निमोनिया भएर। के गर्ने बाबु, चाहिँ समस्या छ, सहयोगको लागि गरिदिनु होला बाबु अलिकति।
हुन्छ आमा, हुन्छ,
धेरै समस्या छ, गाह्रो छ।
हस् आमा, हस्।
छोरा हरायो, सानो छोरा ठुलो छोरा गएको त्यसरी भात पकाएर आउनु दिने 2 दिन आएको थियो, भात पकाएर पनि दिनु सक्दैन। ऊ छोरी बिमारी, मै बिमारी, के गर्ने। अलिअलि भएको पनि पकाएर खानु त तरकारी छैन, दाल छ, सबै के छ। अनि त्यो कोलोहरू गरेर बसेको।
तपाईँलाई अब केही भन्नु छ, केही भन्नु छ सहयोग मलाई यो दबाई सहयोग भन्नु छ भने एउटा राम्रो छोटो भन्नुहुन्छ भने
अब यो हिजो मात्रै
यो दबाई देखाएर
मान्छेले कोहीले
अलिक
दबाईको यति पैसा आउनुपर्छ, यति
हेरेर तपाईँले हेर्नु मलाई यस्तो छ, मेरो
त्यही
पर्छ।
समस्या छ, मलाई दबाई।
बात भने पनि दबाईको
सबैलाई नमस्ते। मलाई यो भ्यालपोर्ट सिया 500 mg बिहान दुईवटा बेलुका दुईवटा खान्छु। यो निदाउने लोरी बिहान 2 mg बिहान दुईवटा बेलुका दुईवटा खान्छु। निदाउने निद्रा आउन्न। अनि यो के हो, यो
त्यो गन्तव्यमा दिएको दबाई हो नि।
के नाम हो यो? हेर्नु त, नामै आएन क्या यसको त।
त्यो नाम भन्नु पर्दैन नाम भन्नु पर्दैन, दबाई भन्नु।
यो बेलुका म सुत्ने बेलामा एउटा खान्छु। यतिलाई सबै गरेर 12-15 हजार पर्छ एक महिनाको दबाईलाई, एक बट्टा आउँछ।
अब कोही मान्छेले चाहिँ हाम्रो पोखरेलीहरूले हामी पनि सहयोग गर्छु भन्नुभएछ भने उहाँहरूले चाहिँ त्यो किरानाको हामी गर्छौँ होइन, किनभने पैसा कसैले पनि लिन दिनु हुँदैन है, किनभने हामीले कसैको लेनदेन गर्न थाल्यो भने यो फेरि नराम्रो हुन्छ, किन कसले लिएर ठगिदियो खाइदियो भने त झ्याउ भयो नि होइन। त्यो भएपछि इन्टरनेटमा थाहा हुन्छ, हामी तपाईँहरूलाई उस गर्छौँ है, खबर गर्छौँ है। तर अहिले चाहिँ हामी आफ्नो तरिकाले सामान लिएर आइदिन्छ है।
त नासा नासा खनरको
नासा खाना हो रो, नासा खाना हो रो।
ए नसैल तनु ए यो तमै हो ओ जम्मै तमै अनि
तमुको तमुको कोही तमुकै कोही मिसकट मिसकट।
त्यो नफेकेमा
मिस गर्छु, मिस गर्छु।
म पर्वते तमु
सहरमै हो, सहर हो, सहरहरू।
सर के आगु आगु रग
ओ पिङ पिङ्गी समस्या
म यहाँ आफै।
मुई आपी
पि
रासन पानी
त्यो बोइखा हो।
भयो।
त्यो त जे जे बोलको बिच मै चाउ
अब यस्तो बिस्कुट र जुस मात्रै हो।
यो त अलिक यो आएको भइहाल्छ। चाउचाउ नि दिनु न।
उहाँले चाहिँ हाम्रो यो बोखारालाई हेरिराख्दो रहेछ है।
मान्छेले यति धेरैले समस्या आएर फोन गर्छ होइन, एउटा 14 वर्ष हरायो अरे बोलिदिनु पऱ्यो भने चाहिँ अर्को आज म होइन, थुप्रै छन्, थुप्रै छ जानेको भिडियो पनि हामीसँग थुप्रै छ। हजुर हो, उहाँ दुईजनै फेला पारेको, दुईजना।
1735 भयो नि त।
हजुर, उता स्कुटरमा छ।
ए
ल हामीले अलिअलि बिस्कुट च्याउच्याउहरू हर्लिक्सहरू लिइसक्यो। अनि हामी जान्छौँ त्यहाँ फेरि।
आउनु।
अहिलेलाई हामीले चाहिँ यति ल्याइदिएछौँ, यो भर्खर लिएर आएको भयो है।
हजुर।
हामी अरू अरू चामलहरू अरू चाहिँ पछि युज गर्छौँ है, भोलितिर है।
ल ल।
अहिलेलाई चाहिँ खानु है।
अहिले हामीले अलिअलि पैसा उठाएर यति ल्याइदिन्छु कि पैसा अब जति छ त्यति यताउता गर्दैछु। यता सुन्नु त, यो उस पनि ल्याइदिन्छु, यो प्याड पनि ल्याइदिन्छु है।
हजुर। हस्, धन्यवाद।
तपाईँलाई चाहिन्छ होला भनेर सम्झेर ल्याइदिएको कि।
हस् हस्।
बच्चालाई फलफुल छ, तिनवटा छ है लाउने है।
हस्।
राख्नु यो बच्चालाई यहाँ नुनिलो बिस्कुट छ 2 प्याकेट, हर्लिक्स छ, जुस छ है। अनि तपाईँलाई चाउचाउ नुनिलो खानु मन लाग्यो भने खान्छ होला भनेर चाउचाउ ल्याइदिएको कि है।
चाउचाउ ल्याइदिनु भयो। अँ।
यो पकाएर मात्रै खानु है, काँचो नखानु है। ल भित्र राख्नु यो,
धन्यवाद।
अनि फेरि भोलि पर्सितिर आउँछ अब भयो है।
भयो।
ल यो राख्नु है, यो बिर्सिला तपाईँले यो सम्झिने ठाउँमा राख्नु है, यो चाहिन्छ नि फेरि।
ल ल।
ल राम्रोसँग बस्नु है बजे बहिनी, फेरि आउँछु हामी समय मिलाएर।
हस् हस्।
ल बजै,
ल ल दाइ, नमस्ते है दाइ।
ल राम्रोसँग बस्नु ल। हिजो आउँछु भनेको हिजो भ्याएन, ल आज त आएँ नि है।
हिजो आउनुभयो, आज आउनुभयो नि।
ल
ल ल बहिनी, ओके बहिनी, ल ल बाई बाई।
छाले त।
छेल्लै याद हौ। एउटा सानो सहयोग पनि कति खुसी भएको उनीहरूको अनुहारमा के धेरै नै खुसी थियो कि है।
यो मात्रै गयो है, हामी हामी
यो खुसीले गर्दा हामीलाई पाउने मजा आयो कि हो कि उनीहरूको यो सानो सानो सामानले गर्दा नि उनीहरूको अनुहार अलिकति चमक आयो कि।
खुसी है बहिनी, राख यहाँ तिमीहरूको।
चमक हो नि, हामीले एक दिन रमाइलो नगरौँ न, एक दिन रक्सी नखाउँ होइन, एक दिन
ल हामी अब
हो हो हो
बाहिर घुम्न नजाउँ होइन, हो कि एउटा फ्यामिलीलाई त कमसेकम खानु पऱ्यो।
ल भोलि भेटौँला है।
हो ल ल यार, ल
ल हस्, धन्यवाद।
फुटबल खेल्न जाने हो अब।
ओके।
ए ल यार, ल ल मुची भाइ, ल हामी चाहिँ कता खै मलाई पनि थाहा छैन फेरि।
हजुरलाई लिन आउँछु नि हामी।
ल बाई बाई, ल ल ल।
त्यो भने सम्झेको
आशा क्लिनिकतिर जाने कुरा भयो। ल
ल फाइनली we पोखरा यहाँ चाहिँ एकजना बहिनी हराएको चाहिँ सूचना प्राप्त भएको थियो टिमलाई। सो फाइनली स्पटमा आइसकेको छ र के कस्तो रहेछ यसको अझ विवरणहरू लिएर अनि फर्दर के गर्न सक्छ अघि आनन्द भाइले भनिसक्नुभयो।
हजुर
सो अब के गर्न सकिन्छ कहाँ के भन्ने कुरामा चाहिँ पक्कै पनि हामी जुट्छौँ होइन आनन्द भाइ?
हजुर,
विशेष गरी चाहिँ
बच्चाहरू हराएको हराएको है।
हो नि त, यो त फेरि
ल फेरि हामी यहाँ यो जोरसाङमा आएछ है। यहाँ चाहिँ एकजना नानी कि अब 14-15 वर्षको नानी चाहिँ हरायो रहेछ, 8-9 दिन भयो रहेछ हराएको। अनि यहाँ चाहिँ उसको घरबाट चाहिँ सानो खबर आएको थियो, हामी त्यो यहाँ भेट्न आएको है। उहाँ चाहिँ छिमेकी हुनुहुन्छ है।
हो नि, अहिलेको उहाँले चाहिँ सूचना दिनुभएको रहेछ अन्तिम भाइ।
हजुर। लास्टमा
हजुर हजुर
उहाँको चाहिँ त्यो नानी हराएको होइन, विशेष गरी अब थाहा छैन नि त, उहाँको बुवा फेरि सानो भाइ रहेछ,
हजुर।
हजुर
अनि उहाँलाई थाहा नभएर उहाँले चाहिँ जानकारी दिनुभयो। त्यो एउटा धन्यवाद हो।
ए तपाईँले खबर गर्नुभएको?
हजुर हजुर
ए
त्यही हो, छिमेकी भनेकै त्यही हो जस्तो लाग्छ मलाई पनि होइन
हो,
हजुर।
अन्तिम भाइ?
एक अर्कालाई पर्दाखेरि साथ दिनु पऱ्यो नि होइन।
उसको मम्मीहरू नि अब यस्तो काम गरेर मम्मी ड्याडी नि अब यस्तै काम गर्नुहुन्छ नि त, अनि खोज्न नि भ्याएन, खोज्न त खोजेको, खोइ पुलिस केस पनि गरेको, अनि भेटाएन के अरे।
हजुर। ए
अनि त्यही भएर अनि म त अब देखिरहेको माया पनि लाग्यो होइन, अब एउटा सानो सहयोग भयो भने हुन्छ भनेर।
हो नि,
अनि हजुरहरूको चाहिँ जोस मैले हेरिरहेको थियो, त्यही भएर केही हेल्प हुन्छ कि भनेर के छ।
thank you. हो नि हो नि हो नि,
एक हप्ता नै बढी भयो नि त अब नानी हराएको। अब कसैले अब ललाइ फकाइ गर्यो कि अब दिमाग पनि अलि राम्रो छैन, अलि राम्रोसँग क्याप्चर गर्दैन, जसले यता जाम भने पनि जान्छ नि त। अनि अहिलेको जमाना अब नराम्रो छ, अनि अब कसैले फगायो कि अब कतै लग्यो कि भनेर खबर दिएको मैले।
अनि नानी चाहिँ स्कुल जाने कि जान्थेन होला?
स्कुल चाहिँ छोडिसकेको थियो।
उहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ होला?
मम्मी अनि उहाँ भाइ भयो, उहाँ चाहिँ ड्याडी।
उहाँ चाहिँ
हजुर।
अनि हजुरले भनिदिनु त, हजुरको के गर्नु दिएन?
त्यो हामी गाउँको राम्रो थियो कि रिपोर्टको फोटो मागेको, फोटो खिच्न दिएन कि मम्मीहरू काम गर्थ्यो त्यहाँ।
हजुर,
अनि फोटो खै एकछिन फोटो खिचौँ भन्दाखेरि मिल्दैन यताउता भन्यो कि राम्रो त।
त्यही त। खोइ बाबालाई एकछिन बाबालाई पनि बोलाउनु त। बाबा, हजुरको आँखामा मैले आँसु देखिरहेको छु, हजुरले अलिकति क्लियर तरिकाले भन्नुहोस् त कुरा के हो।
कसरी हरायो अथवा खोज्दाखेरि पाएन?
अब खोज्न खोज्ने के अरे
पाउँदैन।
पाउनु चटपट खान गएको त्यहाँ कहाँ हराएछ, मारेर फालिदियो कि कसैले बेचिदियो कि के रह्यो कि कस्तो कस्तो हो।
अनि सायद त्यस्तो नराम्रो त नसोच्नु, त्यस्तो होइन होला होइन। प्रहरी प्रशासनले पक्कै पनि काम गरिरहेको छ होला आफ्नो तरिकाले होइन, उहाँहरूले आफ्नो काम गरिराख्नु भएको छ होला।
अब हामी त काममा गएको थियौँ, गाडी थाहा पाएको।
हजुर, त्यही त। अनि छोरीको राम्रो एउटा फोटो पनि हामीलाई दिनु होला, यदि हजुरले अनुमति दिनुहुन्छ भने हामीले चाहिँ हाम्रो अनलाइन मार्फत पनि हामीले चाहिँ हालेर यो यदि न्युज हाल्न मिल्छ, खबर हाल्न मिल्छ भने हजुरले अनुमति दिनुभयो भने हामी खोज्ने प्रयास गर्नेछौँ।
फोटो न अहिले खिचेर आएको छैन।
है, हस् है। त्यही त। अनि छोरीको साथीहरू कोही छ, कसैलाई सबैलाई सोधिसक्नु भयो नि होइन?
सबैको
सबैलाई भयो है। अनि भाइलाई केही छ भाइ, अरू भाइको मनमा लागेको कुराहरू भन्नु पर्यो?
अरू होइन, बहिनी पाए राम्रो हुने, मम्मीलाई पनि अलिकति सजिलो हुन्थ्यो क्या। मम्मी नि बिचरा के पनि गरेन, न काममा नि जानु भ्याउनु भएन कि, बहिनीलाई मात्रै खोज्नु भइरह। कति दिन भयो हाम्रो कामै भएको छैन कि, बहिनीलाई मात्रै खोजिरह न।
हो बाबु, त्यो सानो मन गर्ने होइन।
छ भाइ, सानो तर हामीले अब सकेको आफ्नो तरिकाले गर्ने प्रयास गरेको छ होइन।
अब उही पोखरा आइसकेको छ, हामी सबै प्रशासनले नै आफ्नो तरिकाबाट काम गरिरहेको छ होइन।
हामी साथीभाइ
अनि अब उहाँहरूले पनि आफ्नो सक्दो होइन बेस्ट गर्नु भइरहेको चाहिँ छ। अब हामी उही पोखरा पनि जोडिसके पश्चात अब धेरै आँखाहरू होइन, हामी धेरै व्यक्तिहरू हुन्छौँ होइन, अझ प्रबल सम्भावना हुन्छ हामी होइन। हामी पक्कै पनि नानीलाई सक्दो चाँडोभन्दा चाँडो होइन यहाँहरू समक्ष होइन के कस्तो छ हामीले होइन हाम्रै शुभचिन्तकहरूले पनि होइन चाँडोभन्दा चाँडो नानीको सूचना दिएर हाम्रो घर फर्काउनेमा चाहिँ हामी एकदमै जुट्छौँ होइन। त्यो तपाईँहरू हो धेरै दिन भइसक्यो, आत्तिक एउटा परिवार भएपछि पक्कै पनि अघि गएको होइन आँखामा इभन त दाइको होइन। सो अब यसलाई अप्ठ्यारो भन्दा पनि विभिन्न ठाउँमा यसले यो गर्यो त्यो गर्यो भनेर पनि हामी आज नभनौँ होइन। अब हामी सबै जुटेर होइन उहाँ भन्नुपर्छ भने पनि हामी गएर सम्बन्धित निकायमा भनेर होइन हामी पनि लागि परेका छौँ। तपाईँहरूको पनि साथ सपोर्ट होइन लिएर चाहिँ हामी चाँडोभन्दा चाँडो नानीलाई घर फर्काउने काम चाहिँ गरौँ भन्ने कुरामा अब हामी जुट्छौँ बाबु है, आत्तिनु पर्दैन। अब
यदि कतै साथीहरूसँग गएर बसेको छ केही छ भने, यदि उसले यो भिडियो देख्यो भने के भन्न चाहनुहुन्छ घरमा केही
सोधेको के रे? सब साथीहरू घर नै गएको दाइ, काहीँ पनि आएन भनिरहेको छु कि, कसैको पनि आएन भनिरहेको छु कि।
कहीँ पाएको केही पनि पाएन।
गएर भ्यालु सब खोजिसक्यो नि दाइ, काहीँ केही पत्तो पत्तो लागेन कि।
के गर्ने त अब यही, अब यो चिजलाई कसरी इलाबोरेट गर्ने त? अब
इलाबोरेट चाहिँ कसरी गरिन्छ, उहाँहरूले प्रशासनमा चाहिँ एक प्रकारको निवेदन दिइसक्यौँ होइन हामीले।
हजुर, निवेदन त दिइसक्यो।
ठिक छ, प्रशासनमा हामीले हाम्रो सामाजिक सञ्जालमा पनि हाल्छौँ होइन।
मम्मीसँग मम्मीलाई भेट्दाखेरि जरुरी छ।
मम्मीले आउनुभयो दाइ, मम्मी दाइ।
हजुर
म त उहाँ आत्तिएको देखेर नि म आत्तिएँ कि अब जे भए पनि म पनि एउटा नानीको आमा हो।
हो नि, अब होइन बहिनी, अब सही भन्नुभयो, यसलाई त हामीले त एकदम है दिदी
बल्ल यो त्यहाँ पनि बन्द भयो ल, लास्टै हल्ला गर्थ्यो त्यहाँले यार।
लु बस्नु
नआत्तिनुहोस्, हामी छौँ, हामी जुट्दैछौँ अब है।
म चाहिँ मम्मी ल
तपाईँले चाहिँ त्यसरी चाहिँ के हो अलिकति डिटेलली भनिदिनुहोस्, कसरी के भयो नानीको।
ल, छोरीको बारेमा कसरी हरायो लु।
सानो मन नगर्नुहोस् होइन।
अप्ठ्यारो नमान्नु, भन्नु न तपाईँलाई जति जे मनमा छ त्यो कुरा सेयर गर्नुहोस्।
कति दिन भयो नानी हराएको?
फागुन 27 गते शुक्रबारदेखि राति हराएको नानी अहिलेसम्म आएन कि।
टोल वरिपरि सब छिमेकीहरूलाई सबैलाई थाहा छ।
सबै
अनि एकचोटि आमाले तपाईँले यसो आफ्नो कुराहरू राख्नु न। हजुर,
बोल्नु नआत्तिकन मैले त भनिसकेँ, म त
राख्नु न, केही हुँदैन। होइन तपाईँले भन्नुहोस्, उहाँले भनिसक्नु भयो, उहाँले भन्नुहोस्।
उहाँ बोल्नै सक्नु भएन कि छोडिदियो होइन, ठिकै छ अब है, अलिकति केही भनिदिनु दिदी।
होइन ठिक छ। त्यो पनि
मम्मीलाई देखेर भए पनि आउँछ कि होइन।
हामीले अब त्यही नै हो अब होइन, एउटा आमाको मन होइन, अब हरायो भन्ने शब्द पनि उच्चारण गर्न पनि कति कठिनाइ हुन्छ भन्ने तथ्य अहिले हामीले पक्कै पनि यहाँ अहिले देख्छौँ।
हो
किनकि एउटा आमालाई चाहिँ पक्कै के गुज्री गएको छ होइन, उहाँले के खालको सोचाइहरू लिएर बस्नु भइरहेको छ भन्ने कुरामा यहाँहरू प्रष्ट देख्न सक्नुहुन्छ। एउटा आमाको मुखारबिन्दुबाट त्यस्तो खालको केही भावहरू नआइरहेको अवस्थामा हामीले के बुझ्न सक्छौँ होइन। एउटा सन्तान गुमे पश्चातको एउटा आमाको पीडा, यसलाई हामी धेरै लम्बाउन पनि आमाबाट होइन यो बोल्नुपर्छ भन्ने अपेक्षा पनि हामी राख्दैनौँ। किनकि एउटा आमाले के नै बोल्ने, एउटा हराएको आफ्नो होइन सन्तानप्रति सोच्नुभएका होइन राम्रा नराम्रा शीर्षकहरू छँदैछन् होइन। त्यही भएको कारणले गरेर अब सक्दो अब आमालाई चाहिँ नआत्तिनु हुन हामी आग्रह गर्छौँ। हो, प्रशासनमा तपाईँहरूले उजुरी दिइसक्नु भएको रहेछ होइन। अब हामी पनि तपाईँहरू होइन छोरा भाइ नातिहरू हामी पनि छौँ तपाईँको काख हातमा। अनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब धेरै हातहरू भए, धेरै आँखाहरू भए, धेरै व्यक्तिहरू हामी भयौँ। अब नानीको खोजीमा हामी सबै लाग्छौँ होइन। प्रहरी प्रशासनले पनि के कस्तो भइरहेको छ भन्ने कुरामा पनि हामी गएर उहाँहरूसँग होइन तपाईँलाई शङ्का लागेको यहाँ गयो
नै पाएन होला कि।
मोबाइल हेर्न आउँछ, त्यसलाई लेख्न पनि आउँछ, पढ्न आउँछ इङ्ग्लिसहरू।
होला यस। हजुर
अलिक दिमाग अलिक उ छ, मेन्टल छ।
हजुर
कोही कुरो सबै त ऊ छैन, कोही कुरो त राम्रै गर्छ, कोही कुरो अलिक मेन्टल जस्तो गर्छ।
राजबजार
हजुर
कपाल केटाको जस्तो काटेको भित्र भित्र भएको, कालो क्याप लगाएको छ, हाइटको छ, मान्छे गोरो छ।
हजुर हजुर हजुर। साथीहरूसँग त्यस्तो केही सूचना आएको छैन आजको दिनसम्म?
खोइ कति खोज्न हिँडिसक्यो म।
प्रहरीलाई के भन्नुभएको छ?
परेला पनि यसरी हरायो, यसरी पाइएन भनेको आज पनि फोन गरेको, हामीले नै गर्दैछौँ, फोटोहरू हाल्दैछौँ भन्छ। खै त
होइन, गर्दै त हुनुहुन्छ होला। हामीले के गरिएछ त हाम्रो तर्फबाट चाहिँ त्यो साथीभाइहरूसँग इष्टमित्रहरूसँग सोध्ने काम चाहिँ गरियो होइन। के लाग्छ त तपाईँलाई अब प्रहरीले अलि राम्रो चासो दिएन भन्ने लाग्यो?
अहिले खै त नि, अहिले आज 9 दिन भइसक्यो।
9 दिन भइसक्यो रहेछ। त्यही त। अनि यो बहिनीले पनि हामीलाई त भन्नुभयो, हाम्रो बारेमा थाहा छ तपाईँलाई? थाहा छैन होइन। तपाईँको छिमेकीहरूलाई चाहिँ बहिनीलाई चाहिँ के भयो खास चाहिँ
मलाई चाहिँ थाहा
धेरै बस्ने सुत्न बस्ने खाने चाहिँ
उहाँ?
अँ
उसित खालि।
हो नि त।
मैले राखेको थियो अलि दिनसम्म बस्थ्यो, मैसँग बस्थ्यो।
हजुर नानी, हजुर हजुर नानी,
अनि अब त्यसपछि अब यतै बसेको थियो नि त। अनि हरायो कि एक्कासी अब खोइ अब न कसले के भन्यो, अब कसले फकाएर लग्यो कि
हजुर।
कसैले फकाएर लग्यो कि कसैले के भनेर लग्यो, त्यो म बेलुका कामबाट आउँदा घर छैन, त्यो 12 11-12 बजीसम्म खोज्दै हिँडेको पाइएन।
होइन। अँ
11-12 त्यो समय त अब राति नै हो
नदेख्नु, देखेपछि माया लाउने सर होइन।
पऱ्यो नि।
अनि त्यही भएर मैले फेरि हजुरहरूलाई चाहिँ हेरिरहेँ, हजुरहरूको उस चाहिँ मैले हेरिरहेको थिएँ। अनि एउटा आँटले मैले हजुरहरूलाई भनेको।
हजुर।
भैयाहरूले लग्यो कि फकाएर यिनीहरूतिर छिरायो कि।
अँ।
अनि त्यसपछि अब अप्रिय नै नसोधौँ होइन। नानीको अलिकति चाहिँ होइन, अलिकति नानीले अलिक हेक्का नपाउने भएको कारणले गरेर कतै भुलाएर कसैले होइन कसैले केही गरेर चाहिँ काम गराइरहेको होइन, आफ्नो घरको काम गराइरहेको अब विभिन्न हुनसक्छ होइन। सो त्यतातिर जाउँ हामी चाहिँ अहिले नै अप्रिय यसरी यो त्यो होइन भनेर भन्दा पनि अब नानी भुल्ने टाइपको छ होइन, मिठो खाना दियो भने सखा।
उसले फेरि जसले दिए पनि खान्छ, यो भो भन्दैन, फेरि सबैले दाइ भनेर बोलाउँछ।
हजुर।
कहिले चिनेर आएर बोलाएको मान्छेले पनि गरेर हिँड्छ फेरि, ऊ त्यस्तो छ।
त्यो चाहिँ हामीले पनि त्यही आशा गरौँ,
हजुर।
त्यही नै हो। हाम्रो तर्फबाट त त्यही नै रहन्छ। अब हामीले सक्दो प्रयास गरेर होइन यो कुरामा चाहिँ होइन। आनन्द भाइ केही छ अरू?
हजुर, यही नै हो। ल, अब डिटेल्सहरू आयो। ल, एकचोटि नानीको नाम भनिदिनु न।
रोशनी।
रोशनी थापा।
हुलिया भनिदिउँ त एकचोटि राम्रो।
एउटा फोटो छ भने फोटो दिनुहोस् न बरु।
फोटो एउटा एउटा दिनु पऱ्यो।
बिनुको मोबाइल छ,
बिनुसँग मैले नि बिनुकोबाट स्क्रिनसट लिएको हो कि।
हो, अलि राम्रो क्लियरै नआएको होइन नानी त्यो फोटो?
क्लियरै आएन त नि दाइ।
बिनुकोमा टिकटकमा देऊ न।
अब त्यो फोटै क्लियर नभएपछि त भेट्टाउनै गाह्रो हुन्छ कि, समस्या गाह्रो
छैन।
हजुर।
हुन्छ।
क्लियर फोटो खोज्नु छ होला नि, भेट होला नि।
तपाईँहरूले भाइसँग छ कि बाबु बहिनीको फोटो अलिक क्लियर छैन?
कोही न कोहीसँग मोबाइलमा थियो
क्लियर अलि आएन।
मैले नि बिनुकैबाट स्क्रिनसट लिएर हालेको।
कसैसँग छ कि क्लियर अलिकति?
अँ त नि।
एकचोटि खोजौँ त, कसो साथीहरू कोही न कोही।
खोजौँ। त्यसमा त उज्यालो आएको छ खासै है, अनि केही पनि देखाएको छैन।
बिनुकोमा आँखा उज्यालो।
हजुर,
त्यसले खालि
त्यही त, यो चाहिँ ठिक छ बरु यत्तिको।
ए बत्ती बालिसक्यो, अनि भिडै भएछ आज। कपाल काटेर हिरो देखेको छ क्या। ल ल, हामी चारजना छौँ अहिले होइन। अहिले चाहिँ हामी हाम्रो विकास दाईको बाबाको लास्ट दिनहरू छ क्या आज, लास्ट उम्किने दिन होइन। सुस्स देखिन जान्छौँ है,
जान पनि भोलि हो।
जाँदैछौँ भन नै। अहिले चाहिँ हामी यहाँ आइसक्यो भर्खरबाट।
भोलि
भुपेन दालाई ल्याऊँ यता। यस्तो राति राति काम गर्न आएको छ, भिडियोले साथ दिएछ जेस हाम्रो प्रवीण सरले।
प्रिन्टर बोकेर घर लगेर राख्नु पर्ला जस्तो छ।
किन
अब यता आइरहनु भन्दा त घरमै काम लाग्छ नि। अब केटालाई रातो रातो गर्दो रहेछ,
फेरि अफिसमा चाहियो नि त, अनि कामै रातो रातो यस्तो हो नि, दिनभरि दौडियो अनि यो कामहरू बिर्सिजाने कि।
बिर्सियो।
अनि मामाले साथ दिइरहेछ हामीलाई अहिलेसम्म,
मामाको के अरे साधन।
सजिलो भयो मामा भएर नि।